साथसाथै यो महत्त्वपूर्ण विषय र जल्दोबल्दो विषय अहिले नयाँ सरकारले अगाडि सारेको कदम, यस विषयमा व्यापक रूपमा चर्चा, परिचर्चा, आलोचना, समर्थन बाहिरबाट हामीले सुनेका छौँ, देखेका छौँ, भोगेका छौँ। यसै सिलसिलामा हाम्रो समिति दुईटा समितिबाट जुन त्यहाँ अनुगमन निरीक्षण गयो, उहाँहरूले दिएको टिपोट यहाँ हाम्रो हातमा आयो र यसलाई नपढिकन सिधै हाम्रो यो छलफलमा लगेको धन्यवाद दिन चाहन्छु, किन समयको सदुपयोग भएको छ, किन हातमा परिसकेको छ, फेरि डिटेल यहाँ पढिरहनु जरुरी पनि थिएन। र यसमा देखाइएका समस्याहरू अत्यन्त विकराल छन्। सरसर्ती हेर्दाखेरि जे हाम्रो साथीहरू त्यहाँ गएर अनुगमन गर्नुभयो, एउटा मानव भएर मानव अधिकार, संविधानले दिएको अधिकार कति प्राप्त गर्यो कि गरेन भूमिहीन जुन चाहिँ नागरिकहरू छन् सुकुम्बासीहरूलाई, त्यो बहुत महत्त्वपूर्ण कुरा छ। र यसमा विधिको शासन भयो कि भएन र स्थायी समाधानको उपाय नगरिकन भूमिहीन सुकुम्बासीहरूलाई उठाउनु उपयुक्त थियो कि थिएन, त्यो विषयमा पनि यहाँ अलिकति बोल्नुपर्छ भन्ने मलाई लाग्छ। र साथसाथै यो वैकल्पिक व्यवस्था गरेर मात्रै त्यहाँ घर टहरा भत्काउनु पर्ने। र अर्को कुरा के छ भने अहिले अदालतले पनि यसलाई रोका गरिसकेको छ, अदालतमा एउटा निर्णय गरेर रोका, तर अझै पनि कतिपय ठाउँहरूमा घर टहराहरू भत्काउने, सुकुम्बासीहरूको घरहरू भत्काउने काम भइरहेको भन्ने समाचार आइरहेको छ। त्यो विषयमा यो समितिको ध्यान आकर्षण हुनुपर्छ। त्यसतर्फ पनि हामीले यसमा केही कुराहरू राख्नुपर्छ, बोल्नुपर्छ र त्यसमा अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अरू कुरो चाहिँ के भने यो हामी एउटा मानव अधिकार हनन भयो कि भएन, एउटा नागरिकले, कुनै पनि नागरिक, नेपाली नागरिकले उसको बासको पाउने अधिकार छ, बासको व्यवस्था गर्नु पाउने अधिकार छ। तर आज त्यहाँबाट उठाइएर लगेपछि होल्डिङ सेन्टरहरूमा यहाँ देखिएका अनुगमनमा लेखिएका यस्तो कुरा जुन यहाँ पोइन्टहरू छन् त्यो हेर्दा अत्यन्त दुःख, अत्यन्त दर्दनाक पिक्चर देखिन्छ। त्यसकारण यसका हामीले यहाँ लेख्न त लेखिएको छ सुझाव र निर्देशन, सुझावहरू निर्देशनहरूलाई तुरुन्त यसलाई कार्यान्वयन गर्ने केही निर्णयहरू आएको सुनिएको छ। हिजो अस्तिको मन्त्री परिषदको निर्णयबाट उनीहरूलाई राहतको लागि आर्थिक सहयोग दिने भन्ने जस्ता कुराहरू पनि आएको छन्। त्यो पर्याप्त छन् कि छैनन्, हाम्रो त्यो पनि ध्यान आकर्षण हुनु पर्यो। यो जुन किसिमको समस्याहरू छन् त्यो समस्यालाई त्यति सानो रकमले समाधान हुन्छ कि हुँदैन भन्ने कुरा नै हामीले चाहिँ त्यसतर्फ ध्यान पुर्याउनुपर्छ कि र अझ थप केही सुझाव, सल्लाह, निर्देशन दिनुपर्छ कि भन्ने मलाई लाग्छ। र यो यहाँ अहिले भएको कुरोले आगामी दिनमा पाठको रूपमा सरकारले पनि लियोस्, त्यसतर्फ पनि हाम्रो ध्यान जाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। माननीय ललित जङ शाही।
कमिसनले पनि के भन्छ भने पिपलहरूको बाँच्ने अधिकार र आफ्नो सम्पत्तिमाथिको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने छ। तर आज त्यो दुईटै कुरा यो सरकारले सुनिश्चित गर्न नसकेको अवस्था छ भने अब यो होल्डिङ सेन्टरहरूको अगाडि आउँदाखेरि मलाई के लाग्छ भने आज सरकारले एउटा सानो पिसमिलको रूपमा मात्रै यसलाई लिएर आफू पपुलरिजममातिर गएको जस्तो मलाई लाग्छ। यदि त्यो गर्ने हो भने हामीहरूले पुरानो घटनादेखि नै सुरु गर्नुपर्छ, जुन अहिले नेपालमा यो के अरे यो द्वन्द्वकालीनमा पनि झन्डै झन्डै 2 लाख व्यक्तिहरू इन्टरनली डिस्प्लेस भएका थिए। त्यो के अरे अर्थक्वेकले थप 2.5 मिलियन भनेर त भएको थियो भने र हाल अहिले आएर चाहिँ कमसेकम 1,10,000को हाराहारीको भनेर त। दोस्रो कुरा के छ भने जुन हालचालले गरेको यो 15,000 रुपियाँ दिने र 25,000 रुपियाँ यो के को लागि दिएको हो त? यो आइवासको लागि दिएको हो कि उनीहरूलाई खुसी बनाउनलाई दिएको हो कि हामीले दिएको उ गर्न? आज सरकार आफै भनिरहेको छ हामीसँग पैसा छैन, बजेटको लागि पैसा छैन भन्ने सरकारले आज यो रूपले जुन पैसा बाँडेको छ भने यो के देखावटी रूप र यो उहाँहरूलाई चाहिँ केही क्षणको लागि खुसी पार्नलाई हो कि भन्ने कुरा चाहिँ मलाई लागेको हुनाले म यो समिति मार्फत म सभापतिहरूलाई के गर्छु भने यो हामीले यहाँ पढ्दाखेरि हामीले एउटा अध्ययन गऱ्यौँ, तर यसको आज म सोध्न चाहन्छु कतिवटा मन्त्रीहरू जानुभयो त यो सबै होल्डिङ सेन्टरमा यो यथार्थ रूपमा यो कुरा बुझ्नको लागि?
15,000 होइन दिएको।
आज यहाँ लेखेका समस्या र सुधारहरूमध्ये सबैभन्दा ठुलो समस्या के हो भने ट्रमाटिक काउन्सिलिङको आवश्यकता छ। त्यहाँ जहाँ जाँदाखेरि बच्चाहरू पनि मेरो भविष्य के हो, त्यहाँ भएको आमा बाबुहरूको लागि पनि समस्या, कसरी छोराछोरीहरूलाई पाल्ने, के गर्ने भन्ने एकदम ट्रमाटिक सिचुएसनमा छ। त्यसैले गर्दाखेरि एउटा मूलभूत कुरा चाहिँ हरेक होल्डिङ सेन्टरमा चाहिँ एउटा ट्रमा सेन्टर या ट्रमेटिक काउन्सिलको आवश्यकता परे मैले देख्छु। किन समस्या पनि त्यहीँबाट सुरु हुन्छ र त्यो निकारण पनि त्यहीँबाट सुरु हुने भएको हुनाले म भने समिति मार्फत, सभापति मार्फत यो सरकारको ध्यान आकर्षण गर्न लाउँछु। र यो हामीले गरेपछि सकेसम्म मन्त्रीज्यूले पनि यो जुन मन्त्रालयको अन्तर्गत मन्त्रीज्यूले आएर उहाँहरूको प्लान के हो त, हामीले पनि त्यो सुन्न पाएदेखि थप छलफल गरेर यो देशभरलाई नै हेरौँ, यो एउटा के अरे प्याकेजको रूपमा नै हेरौँ। यो खालि भने त यो दुई तिनवटा होल्डिङ सेन्टर काठमाडौँलाई मात्रै नहेरेर आज देशव्यापी रूपमा यो समस्याहरू उत्पन्न भएको मैले महसुस गरेको छु। धन्यवाद।
धन्यवाद।
भन्ने चिजहरू सबै कुराहरू यो प्रतिवेदनमा छ। र मेरो पहिलो चाहिँ सुझाव के हो भने यो बैठक हामीले सम्बन्धित मन्त्रीहरूलाई उपस्थित गराएर हामीले यो मिटिङ राखेको भए अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो सुझाव। दोस्रो कुरो, यो सरकारले सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर यसले बेठिक गर्यो भन्ने कुरा त यो आम चर्चाको विषय नै छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै। र अर्को कुरा के हो भनेदेखिलाई यसले जुन सुकुम्बासी बस्तीहरूमा डोजर लगाए, बस्तीहरू उठाए, यो तरिका चाहिँ असाध्यै बेठिक हो। सरकारले यो गर्नै हुँदैन भन्ने कुरा भन्दाखेरि पनि यसले जुन प्रक्रिया पद्धति पुर्याउनु पर्थ्यो त्यो चाहिँ पुर्याएन यसले, होइन। पहिला सुकुम्बासीहरूलाई आइडेन्टिफाई गरेर उनीहरूको पहिचान गरेर उनीहरूलाई चाहिँ उनीहरूको आवास बस्ने आदि इत्यादिको व्यवस्था गरेर बल्ल कुन चाहिँ सुकुम्बासी हुन् कुन चाहिँ हुकुमबासी हुन् त्यो तौर तरिका पुर्याएर यसले चाहिँ त्यहाँ बस्तीहरूमा डोजर लगाउनु पर्थ्यो, हुकुम यो असाध्यै गलत गर्यो। र जसले अहिले आम चाहिँ त्यहाँबाट जुन बस्तीबाट विस्थापित भएका छन् तिनीहरूको मौलिक अधिकारको हनन भएको छ, मानव अधिकारको हनन भएको छ। र यो असाध्यै तपाईँको एउटा सरकार भनेको अभिभावक हो, अभिभावकले गर्ने कामको विपरीत यो सरकारले काम गरेको छ। त्यसो भएको हुनाले यो असाध्यै चाहिँ तपाईँको निन्दनीय छ। र जहाँसम्म अहिले यो सरकारले जुन 15,000का कुराहरू ल्याएको छ दिने भनेर, त्यो पनि दिएको छ कि छैन थाहा भएन, नम्बर एक। अर्को चिज चाहिँ यसले 25 30,000 रुपियाँ फेरि एकमुष्ट दिने पनि भनेको छ, होइन। अब त्यो के को लागि हो, त्यो के के त्यो पैसाले के के व्यवस्था हुन्छ, 15,000ले के हुन्छ र त्यो 30,000ले के हुन्छ, त्यसो भएको हुनाले त्यो पनि पुगेको छ कि छैन, यो मिडिया बाजी मात्रै हो कि अथवा सम्बन्धित चाहिँ तपाईँको जो सुकुम्बासीहरू हुन् उनीहरूले पाएका छन्, यो कुरालाई पनि एकचोटि हामीले अलि गहन रूपमा चाहिँ यसको पुनः फेरि चाहिँ तपाईँको त्यहाँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो यो जुन सुकुम्बासीको बारेमा आइरहेछ यो कुराहरू, अब यसले यति काठमाडौँको मात्रै समस्या भएन, समस्याहरू धेरै ठाउँमा समस्याहरू छन्। यो समस्या अझै विकराल रूपमा चाहिँ आउँदैछ, ठाउँ ठाउँमा अहिले पनि डोजरहरू चलाउने कामहरू भइ नै रहेको छ। त्यसो भएको हुनाले यसलाई रोक्ने र जुन खास सुकुम्बासी चाहिँ अहिले चाहिँ जुन प्रताडित छन्, चाहिँ असाध्यै चाहिँ तपाईँको विपदमा परेका छन्, बर्खा आइराखेका छ है। त्यसो भएको हुनाले यसलाई सही रूपमा यसको समाधान चाहिँ के हो, एकचोटि सरकारका मन्त्रीहरूलाई बोलाएर निर्देशन चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
यसरी हामी बुझ्यौँ यसलाई चाहिँ। किन उसले एकदमसँग आक्रमण गर्यो, त्यो आक्रमणपछि त उनको सहारा को त? गभर्मेन्टै भयो। उसले जे पनि पाउने हामीदेखि त पाउँदैन, पाउने त सरकारदेखि हो। त्यही कारण सरकारले उसलाई आफू निर्भर बनाएका छ। किन भोलि इलेक्सनहरू आइरहेको छ, स्थानीय चुनाव आइरहेको छ, के अरे यो प्रदेशको चुनाव आइरहेको छ, उसले यो गेम खेलिरहेको छ। यसरी बुझौँ हामीले। र यो र अर्को कुरा म भन्छु मानिलियो, गेम क्यालकुलेटर हामीले पनि खेलेका हौँ हिजो, तर फरक यति छ हामीले बसाएर खेल्यौँ, यिनले चाहिँ हटाएर खेले, यति फरक छ। यो गेम हो, यसरी हामी बुझौँ। म एउटा कुरो अरू मान्यज्यूलाई भन्छु, म बहुत पछाडिको एउटा सानो उदाहरण दिन्छु। पाण्डवहरू कौरवसँग जुवामा हारे, जसरी 21 गते हामी पनि हार्यौँ होइन, 21 गतेको चुनावमा हम पनि हार्यौँ होइन, त्यसरी हारे। हारेपछि उनलाई वनवास पनि जानु पर्यो, राज्यपाट पनि उनको गयो। पछि युद्ध सुद्ध लडेर उनले चाहिँ जिते भनेको अब भोलि हामी हाम्रो युद्धमा जित्छौँ कि हार्छौँ त्यो भोलिको कुरा हो। तर एउटा यो के छ भनेदेखि र कि यी त्यो बेला पाण्डवले पछि गएर कृष्णलाई पठाएर 5 गाउँ मागेका थिए। 5 गाउँ मलाई देऊ, हामीलाई राज्य साज्य चाहिन्न भनेर भनेका थिए। त उसले दुर्योधनले के भन्यो भने म सुईको नोक बराबर पनि तिमीलाई चाहिँ जमिन दिँदैन भनेपछि युद्ध चाहिँ नै भएको हो। र आज यी जुन सरकारले क्यालकुलेटर गेम त खेल्यो, तर भोलि सक्छ कि सक्दैन, समस्या यहाँ छ। यदि यिनले सबैलाई चाहिँ जग्गा सग्गा बाँडेर सबलाई व्यवस्थित गराइदियो भनेदेखि गभर्मेन्ट जित्यो, सरकार जित्यो, सरकारको क्यालकुलेटेड गेम सक्सेस भयो। यदि सकेन भने यो चाहिँ उसको लागि गाह्रो हुन्छ। र यसरी मैले यसलाई चाहिँ बुझिरहेको छु मान्यज्यूहरू होइन। त्यसका हाम्रो भूमिका के हुने त्यो हामी हाम्रो दलले पनि त, किन हामीले पनि गल्ती गरेका छौँ। गल्ती के गरेँ भने अघि नै एउटा मान्यजीले भन्नुभयो, अघि कोहलपुरको कुरा हाम्रो अधिकारीजीले उठाउनुभयो होइन। कोहलपुरमा नेपाली कङ्ग्रेसकै के अरे ऊ छ, स्थानीय विकासका के अरे त्यो नगरपालिकाका प्रमुख हाम्रै छ, र उनले पनि डोजर लगाइदिए र शनिबार लगाइदिए। जब शुक्रबार चाहिँ सम्म आदेश आइसकेको थियो के अरे अदालतको होइन, तब उनले डोजर लगाइदिए। र उनले के भने भनेदेखि कि मैले अदालतको यो जानकारी पाइनँ डोजर लगाइदिए। भाइ हामीले के गर्दैछौँ, हाम्रो स्थानीय निकायले के गर्दैछन्, सरकारी काममा बढी चढी गरिएर भाग लिइरहेका छन् कि हामीले कुनै बेग्लै ढङ्गले, त्यो पनि हाम्रो लागि जरुरी छ। हाम्रो निर्देशन पनि जरुरी छ। हामीले सरकारको यो कामको विरोधमा आवाज उठाउनु पनि जरुरी छ। हामीले यो टेबलमा बसेर मात्रै छैन कुरा गरेर हुँदैन मान्यज्यू। यति भन्दै म आफ्नो भनाइ यहीँ राख्छु।